Happy birthday to you, Arun. Happy birthday. अलिक उता जान्न।
हेलो एभ्रिवान, नमस्ते अनि सुवारो सबैजनालाई। This is me Arun Limbu र फर्स्ट अफ अल त यहाँहरू सबैजनालाई welcome and welcome back to my YouTube channel भन्न चाहन्छु। र आशा छ सबैजना एकदम धेरै ठिकठाक हुनुहुन्छ, हामी पनि एकदम ठिकठाक छौँ। र आजको मेरो भिडियोमा यहाँहरू सबैजनालाई warmly welcome to my another video भन्न चाहन्छु। सुमाई, आज चाहिँ कहाँ हिँड्नुभएको तपाईँ?
के बर्थडे जस्तै
तपाईँ मम्मी कता हिँड्नुभएको?
बर्थडे अरे भनेर कुरा गर्थे, अनि त्यसमा खाने।
मेरो बर्थडे खानु हिँड्नु अरे। आमा साथीहरू, आजको भिडियो के छ कस्तो छ भन्ने कुरा यहाँहरू सबैजनाले थाहा पाइसक्नु भएको छ होला। साथीहरू, आज चाहिँ मेरो स्पेसल बर्थडे हो। सो साथीहरू, everyone guys please wish me happy birthday होइन साथीहरू। अनि त्यस पछाडि सर्लक्क अहिले चाहिँ हामी सेसम्बु पुगेको छौँ। अनि आज चाहिँ हामीले सेसम्बुमा बर्थडे सेलिब्रेसन गर्न खोजिरहेका छौँ। अनि यो प्लान गऱ्यौँ भनौँ न। अनि त्यस पछाडि हामीले चाहिँ खासमा बजारमै गर्दा पनि हुन्थ्यो, किन बजारमा गरेन भने चाहिँ सर्लक्क अब पहिला सेसेको यतै गरेको, तर मेरो चाहिँ खासमा मिलेको थिएन कि गते मात्रै मिलेको थियो, मतलब हुन्छ नि बार सार यता तिथि सिथि समथिङ त्यस्तोहरू केही मिलेको थिएन। तर पनि अब उसको गरेपछि मेरो पनि गरौँ नै भन्ने भयो। अनि त्यस पछाडि त्यस्तै खालको अब सल्लाह भएपछि चाहिँ हामीले सर्लक्क यो बर्थडे पार्टी सेलिब्रेसन हामीले यहाँनिर राख्न आँटेको छौँ। सो साथीहरू, आजको भिडियो यस्तै यस्तैमा फुलफिल हुनेछ। अनि उता घरबाट आउनुभएको छ हाम्रो मम्मी अनि काकी अनि कान्छा भाइ अगाडि गइसकेको छ। सर्लक्क हामी चाहिँ अहिले सेसम्बु घरमा पुग्न आँटेको छौँ। अनि सर्लक्क भिडियो बनाउँदै आयौँ। अनि आशा छ सबैजना साथीले हेरेर माया गरिदिनु हुनेछ। र आज चाहिँ म ठ्याक्कै कति वर्ष लागेँ भन्ने कुरा चाहिँ can you guess guys होइन, म त्यो चाहिँ लास्टमा भन्छु आज कति वर्ष पुगेँ भन्ने कुरा सबैलाई। त्यस पछाडि यदि तपाईँलाई यदि गेस गर्न सक्नुहुन्छ भने गेस गर्नु होला। अनि त्यसपछि सर्लक्क अहिले चाहिँ हामी पुग्यौँ कहाँ भन्नुहुन्छ भने सेस्याङको घरमा। अनि सेस्याङको घरमा सर्लक्क अब मम्मीहरू त कहिले आउनु भएको थिएन नि त, त्यही भएर यसो अब भेटघाट पनि हुन्छ अङ्कल आन्टीसँग भनेर सर्लक्क हामी चाहिँ आएको छौँ। अनि त्यस पछाडि I feel so like हुन्छ नि ह्याप्पी होइन, I feel so के भन्ने एक्साइटेड पनि भइरहेको छ, नर्भस पनि भइरहेको छ। First time I'm gonna celebrate my birthday होइन। सो साथीहरू, अहिले चाहिँ सर्लक्क पुग्यौँ। आउँदै हुन्छ नि। ल अङ्कल नमस्ते, गुड मर्निङ, धन्यवाद अङ्कल। सन्चै हुनुहुन्छ? ल के छ खबर खबर?
आज एकदम ठिक छ। अनि अरुणको आज बर्थडे छ, अनि त्यही भएर एकदम ह्याप्पी ह्याप्पी छ।
ल ल ल हस् फुपू welcome, स्वागत छ तपाईँलाई, धन्यवाद भन्नुपर्छ। सन्चै हुनुहुन्छ?
सन्चै।
ल मम्मीहरू उहाँ पछाडि चाहिँ मम्मी, अगाडि चाहिँ आन्टी। ल आहा, तिमीलाई नि स्वागत छ मेरो भ्लगमा। सन्चै छौ? ल ऊ चाहिँ गाडी चढेर कस्तो गाह्रो गाह्रो भएछ उसलाई। तिमीलाई मैले फेरि भ्लग गरेँ नि।
Happy birthday.
Thank you aunty, नमस्ते, धन्यवाद आन्टी। सन्चै हुनुहुन्छ? काम गरेको गरे हुनुहुन्छ नि, दुःख हेर्नु न है, साह्रो दुःख भइरहेछ। ल सर्लक्क हजुर
छोराहरू छोराको काम पनि बढेछ हैन।
हो हुन चाहिँ होइन। ल मस्त आन्टीहरू काम गर्दै हुँदो रहेछ साथीहरू। हामी पनि सर्लक्क आयौँ। अब सर्लक्क हामीले चाहिँ काम यस्तो गर्नुपर्छ, यस्तो काम गर्नुपर्छ नि। अब यहाँ काम गरेर सुरु हुन्छ। त्यस पछाडि हामीले मान्छे पनि बोलाएको छौँ। 1-2 बजीतिर निकै साथीहरू आउनुहुन्छ होला भन्ने लाग्छ मलाई, जुम्बाको दिदी आन्टीहरू। अनि सर्लक्क हामी यहाँनिर अब गर्न गइरहेको छौँ। शान्ता दिदी स्वागत छ तपाईँलाई, सन्चै हुनुहुन्छ?
सन्चै, धन्यवाद।
के छ खबर खबर?
तिम्रो बर्थडेको काम सघाउन आएको, जानी नजानी।
यत्तिको त हुनु पऱ्यो नि। ल कान्छालाई स्वागत छ, ठिक छ?
ठिक छ एकदम।
ह्याप्पी बर्थडे भनिदिनुहोस् त नि।
ह्याप्पी बर्थडे छ
ल ल धन्यवाद।
धेरै धेरै शुभकामना।
खै भन्यौ त तिमीले अघि भने है। ल अब अझै सर्लाको काम सुरु हुन्छ साथीहरू। ल आयुष के गर्दै हो तिमी? नानु
राउन्ड खेलाउँदै
फ्राउन्ड फुराउँदै होइन। अनि यता के गर्दैछौँ हामी? यहाँ
अब हामी यहाँ सब्जी
मासु पकाउँदैछौँ होइन। अरुण सरको बर्थडेमा आफै मासु पकाउँदै होइन अरुण सर। साथीहरू होइन, अब यति नगरी त हुँदैन नि त, अब काम पनि आफैले गर्नुपर्ने हुन्छ। होटलमा गर्दा पो काम गरिदिन्छ त होइन। सरलाको यहाँ चाहिँ मासुको लागि प्याज फ्राई हुँदैछ साथीहरू।
यति धेरै
लास्टै गर्मी छ नि। के गरेर पकाउनु खानेकुरा? मरे मरे यहाँ बस्नु पर्यो अहिले, चिप्लिन्छु कि क्या हो। ओफ लास्टै गर्मी भयो साथीहरू होइन। अनि यहाँ मासु पकाइँदैछ, बाहिर पकाएको फेरि गर्मी, आज चाहिँ घाम लास्टै लागेछ हो।
साथीहरू फाइनली हाम्रो चाहिँ खानेकुराहरू सबै रेडी भइसकेको छ। अब हामी टक्क फ्रेस हुने, नुहाउने, त्यस पछाडि चाहिँ केक सेक काट्ने कार्यक्रम हुन्छ। त्योभन्दा अगाडि चाहिँ सर्लक्क यहाँनिर अब नुहाउनु पऱ्यो नि त केक काट्नुभन्दा अगाडि। सो एक दुईजना साथीहरू दिदीहरू आउनु थाल्नु भएको छ। सर्लक्क अब पहिला नुहाउने हो, त्यस पछाडि गर्ने है त।
अरुण दाई भिडियो।
खदा दिदी
आउनु सन्देश यता।
शान्ता दिदी खदा यहाँनिर
सो फाइनल्ली टाइम भइसक्यो हाम्रो
ओइ कान्छा यहाँ आइज न, यहाँ यता आइज।
म लगाइदिउँ यो
यो बोक त म यहाँ अर्काको
टक्क बर्थडे बोयको ठाडो भइसकेको छ गाइस।
तिमीले लाउँछ यो चाहिँ।
खै खादा कहाँ छ?
ल पहिला के काट्ने हो?
बर्थडे बोयको
के काटेर टिका लाउने हो कि टिका लगाएर के काट्ने?
यो बाल
टिका लाएर केक काट्ने हो कि जस्तो लाग्छ।
यो नसक्दा
आशीर्वाद दिनु ल राम्रो। साँच्चै नै
अहिले चाहिँ अरुणको मम्मीले अरुणलाई एकदम मजाले टिका लगाएर आशिष दिँदै हुनुहुन्छ गाइस।
धन्यवाद मेरो मम। आमा थिएर पो मसित होइन। Thank you.
खादा लगाइदिने अब
उसलाई लगाइदिनु न टिका।
एकछिन पाला पहिला। अब यता छोरालाई पनि लगाइदिनु त टिका, यताको छोरालाई पनि लगाइदिनु टिका।
कस्तो अरुण दाईको, अरुण दाई त देख्नै हुँदैन त।
अब यता खादा लगाइदिनु त।
यो खदा लगाइदिनु त उसलाई एकछिन एकछिन साइड राख्नु त त्यो नानीलाई।
यो नानी कसको हो समाउन?
ल मम्मी तपाईँ यहाँ आउनु।
ल अब तपाईँ उहाँ जानु त। देखि के भएको? ल यस्तो यस्तो गर। ए यो खै बालेको छैन, बाल्ने यहाँ।
उहाँ अघि बारे
Happy birthday to you, Arun. Happy birthday.
उठाइदेऊ न।
अलिक उता जान्न।
यो म त
यतापट्टि लगा न, यता
लु भयो भयो भयो।
अरू मान्छेहरूलाई
कस्तो अनि क्यान्डल हुन्छ होला हौ, वरपर बाल्ने त्यो बलिसक्नु मा फुक्नु हुँदैन।
सबै लाग्यो।
यहाँ चाहिँ मैले भिडियोलाई एकदम लामो हुन्छ होला भनेर टक्क भिडियोलाई सर्ट फर्ममा राखेर भोइस ओभर गरेको छु। अनि आजको यो बर्थडे सेलिब्रेसनमा चाहिँ निकै रमाइलो पनि भएको थियो र सुरुमा चाहिँ आमाबाट हातको टिका लगाएर त्यस पछाडि एकदमै रमाइलो तरिकाले एकदमै खुसियाली बाँड्दै राम्रो राम्रो आशीर्वाद लिँदै सेसेको बाबा अङ्कलबाट पनि टिका ग्रहण गरिरहेका थियौँ हामी। साथसाथै मम्मीबाट पनि टिका ग्रहण गरियो अनि एकदमै खुसी लाग्यो, एकदमै रमाइलो लागिरहेको थियो यो मोमेन्ट होइन। अनि फर the first time मैले चाहिँ यो सेलिब्रेसन गरेको थिएँ अनि एकदमै के भन्ने होइन, नर्भस अनि एक्साइटेड सबै कुराहरू एकैचोटि भएर आउँदा चाहिँ खुसी पनि लाग्दो रहेछ। अनि त्यस पछाडि के भन्ने होइन, सबै कुराहरू मिलाएर बुझ्नु होला कृपया होइन। त्यस पछाडि अनि तर एकदमै गर्मी थियो यो समयमा चाहिँ, घाम लागेर एकदम घामले टट्याएर एकदम धेरै गर्मी थियो। अनि सर्लक्क अनि टिका सिका सबै लगाइसकेपछि घरबाट आमा बुवा अङ्कल आन्टीहरूबाट लगाइसकेपछि अरूबाट पनि टिकाहरू लगाइयो।
म लगाइदिनँ।
आउँदै आउनु, अब पालो खुल्यो, आउँदा हुन्छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you.
ल कन्डो होइन टोपी बेगर।
मम्मी त कहाँ जानुभएको छ, बोलाउनु न।
म एकैचोटि गिफ्ट दिन्छु ल।
ल खै कल्पना मिस, ए कल्पना मिसको अघि भइसक्यो हो। गीत नबजी डान्स। Thank you दिदी।
Thank you so much.
मेरो भाइलाई पनि लगाइदिन्छु। छिट्टै के भन्नु, अर्को वर्ष पनि बर्थडे आओस् होइन।
छिटो।
ल खिच्ने अब आउने।
Happy birthday. अनि के एकछिन ल, म गिफ्ट दिएको मजाले निकाल्देऊ ल। तिमी यता मेरो
आजको दिन चाहिँ कति घाम लागेको थियो भन्ने कुरा त हामीलाई मात्रै थाहा छ साथीहरू। सेसम्बुमा जस जसले बर्थडे मनाउन हामीलाई साथ दिनुभयो उहाँहरूलाई मात्रै थाहा छ। यति धेरै गर्मी भयो साथीहरू, जुन गर्मीले गर्दा पसिना आएर लगाएको टिका पनि सबै नाकतिर बगेर आइरहेको थियो। अनि त्यस पछाडि जति हामीले इन्भाइट गरेको थियौँ उहाँहरू सबैजना आएर हामीलाई टिका ग्रहण गर्नुभयो। अनि त्यस पछाडि एकदम पार्टी अब त्यस्तो भव्य रूपमा नमनाए तापनि अब हल्का दुःख सुख घरमा बनाएको खाजा नास्ता खाएर रमाइलो गर्न यसो नाचगान गर्नतर्फ लाग्यौँ एकैछिनको लागि। त्यस पछाडि हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने जति पनि आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी साथसाथै हाम्रो जुम्बाको आदरणीय दाई दिदी जति पनि हुनुहुन्छ यहाँहरू सबैजनालाई specially thank you so much भन्न चाहन्छौँ। र जति पनि हामीलाई साथ दिनुभयो, माया गरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो निम्तोलाई स्वीकार गरेर सेसम्बु जस्तो ठाउँमा आएर हामीलाई साथ दिनुभयो, हामीसँग रमाइदिनु भयो, यसको लागि एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र विशेष गरी 24 मारेर 25 वर्ष लाग्दै गरेको यो अवस्थामा जुन मैले बर्थडे सेलिब्रेसन गरिरहेको थिएँ, यो बर्थडे सेलिब्रेसनको अर्गनाइजेसन गर्नुहुने आदरणीय अङ्कल सन्तोष खिमदिङ र आन्टी शान्ता खिमदिङ आन्टीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र एउटा छुटाउनै नहुने पात्र सेस्याङ लिम्बूलाई पनि एकदम हृदयदेखि नै धेरै धेरै माया, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र डान्स सेन्टरमा आएर मेरो बर्थडे सेलिब्रेसन गरिदिनु हुने जति पनि मेरो दिदीहरू हुनुहुन्थ्यो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सेकेन्ड क्लास जुम्बा टिमबाट हुनुहुन्थ्यो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति भन्दै आजको मेरो भ्लग यति नै। Thank you so much for watching this video all of you my dear everyone. Bye bye. Thanks for watching. Please don't forget to subscribe my YouTube channel.